अमेरिका युके
लेभलले केही हुँदैन हो, लेभलले हुने केही पनि होइन, लेभलले हान्ने हो र भने
म बन्छु क्या तिम्रो, म तिम्रो बोयफ्रेन्ड बन्छु, नभए मेरो दाईहरू बन्छ। 800 जनाले हेरिरहनु भएको छ। बिएफ चाहिएकै रहेछ, यो जाडो मौसमले हो कि नानी आत्तिएछ, केही छैन बनाउँला, केही छैन बनाउँला।
लेभलले हुने केही पनि होइन यार साथी, लेभल भएर मात्र हुँदैन। मेरो पनि 34-40 लेभल आउनुहुन्छ तर खै मन हुनु पर्यो अनि धन हुनु पर्यो अलिकति,
नाना घर मेरो सिन्धुली कान्छी नाना नाना भन्नुभयो। सबजना ट्याप गर्नु भाइ।
कोइन हुनु पर्यो।
हेलो, तिमीले पनिसमेन्ट गर्दैन यो दसैँमा बिर्स्यौ हो क्या तिमीले?
ए गाइस फोटोज गाइस, यस्तो जाडोमा थोतेले उठायो यार मलाई।
के पो थियो अरे पनिसमेन्ट? के पनिसमेन्ट गर्नु लाग्यो खासमा?
1 2 3 4।
कतै भयो यति राम्रो राम्रो मान्छेलाई पनि पनिसमेन्ट दिनुपर्छ पर्दा गाह्रो हुन्छ मलाई, त्यही भएर मेरो बिहा नभएको क्या। अब कठै भयो चुर्कै उठेर गर्नु थाल्यो।
गाइस फोटोज Complete गरौँ न यार।
एसएलसीमा fail. Thank you so much everyone guys.
Guys 1 2
एन्जलीलाई mention गर्दै फलो गर्दै गर्नु। एन्जलीलाई बोयफ्रेन्ड चाहिएको छ गाइज। ए पागल भन्नुभएको छ, उहाँको नामै त्यस्तो रहेछ।
thank you so much.
Thank you brother. तिरपलमा तिरपलमा guys, तिरपलमा last game तिरपलमा कोला कोला पाप लाग्छ। यतिको राम्री मान्छेलाई पनिसमेन्ट दिँदा त पापै लाग्छ लाग्न त, तर के गर्नु मान्दैन मनले।
Guys tripple, guys triple.
के हो यस्तो, खोइ मैले त पनिसमेन्ट गर्दै गर्दैन भनेको जुरुक उठेर ठ्यास्सा ए थपक थपक गर्नुभयो। लाइफ पार्टनर चाहिएको छ। तिम्रो लाइफ पार्टनर म बन्छु, बाघ हान्न त एउटा। तिमीले पाल्नु सक्दो रहेछ कि नसक्दो रहेछ थाहा पाइहाल्छ, नभए एउटा माछा हान्दा पनि हुन्छ। न बाइक उडाइदेऊ त, अनि हो रहेछ भन्छु, अनि हो रहेछ, अनि म आफै आउँछु अमेरिकाको टिकट काटेर सबै हान्छु। होइन अहिले चाहिँ मोटरसाइकल र बाघ भए पनि, मोटरसाइकल भए पनि, माछा भए पनि हान, उता आएपछि त म आफै हान्छु। तिमीले चाहिँ अहिले मलाई हान, पछि त म आफै हानिहाल्छु नि, के गर्नु। निकोको बाघ मात्रै भन्नुपर्छ, के को बाघ मात्रै भन्नु। अहिले त बाघै चाहियो, पछि त पर्दैन, हामी आफै हान्छ। त्यस्तो जब त Manoj brother thank you so much. सबैजना tap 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 guys. Bhagwati
जो निन्द्रा लाग्यो मलाई।
Garbhawati भगवतीजी,
हजुर,
तिमीलाई कसले बिहा गर्छ होला?
यो जुनीमा कसैले पनि गर्दैन हौ बिहे मलाई।
अब रातभरि ट्याप ट्याप भन्दै केटाहरूसँग हिँड्छ, कसले बिहा गर्छ? राति बिहा गरे पनि त्यही गर्दै हिँड्ने होला तिमी।
जे पाइँदैन भन्ने लाइफमा। अहिले फेरि
रातभरि अहिले कति बजे नेपालको 1-2 बजेसम्म ट्याप ट्याप भन्दै हिँड्यो भने अनि बुढाले
कहाँ हिँडेँ म? कोठामै सुतिरहेको छु त।
मतलब बस्न त कोठामै बस्छ अनि के गर्नु त, बुढा उता सुतिरहेको छ, यता तिमी ट्याप ट्याप भन्दै भयो नि होला त।
कहाँ बुढा बुढा छैन भने मेरो
बिहा गरेसी भनेको त्यही भएर बिहा हुँदैन भने
बिहे गर्ने भनेको कहिले कहिले, अब बिहे गरेपछि लाइफ बस्नै पाइँदैन नि, बुढोले कन्ट्रोलमा राखिहाल्छ नि मान्छे।
किन र? त्यो चोर्न पल्केको बाख्राले खोर भत्काएर पनि जान्छ, त्यो खोर दह्रो बनाएर भनेर हुन्छ।
हो र?
Thank you so much everyone guys.
होइन होला।
एन्जल घिमिरेलाई सबजनाले खोजौँ त, कहाँ रहेछ, कहाँ बस्दो रहेछ, के गर्दो रहेछ, कतिवटा चाहिँ बोयफ्रेन्ड चाहियो हो के हो, लेखौँ त एन्जलीजी, एन्जलजी लेखौँ त कतिवटा बोयफ्रेन्ड चाहियो हो।
गाइस स्नाइप, उहाँलाई तपाईँ एउटा भए पुग्छ अरे,
होइन धेरैलाई भनिरहनु भयो मतलब
धेरैजना चाहिँ होइन अरे, तपाईँ भए चाहिँ एकदम उहाँ चाहिँ एकदम खुसी हुनुहुन्छ अरे।
यो म पऱ्यो भने त एकजना पनि पर्दैन, म आधा भए पनि पुग्छ, त्यस्तो डेन्जर हो म। हेर्दा हेर्दा मात्रै म यस्तो हो। फुल पनि एउटै भए पनि हुने, आधा 50, त्यसै 50-50 हो र म डेन्जर छु नि त।
लास्ट एउटा।
फेरि उठबस गर्नु,
यो 500मा त म त उठ्दैन मर्दैन।
अब पुसअप गर्नु, 3-4 चोटि, चारचोटि पुसअप गर्नु।
टाउको दुखिरह मेरो।
छिटो गर्नु न, बिहा गरेपछि टाउको दुखेको छ भनेर सुख पाउँछ र?
तर म धेरै चाहिँ बाँच्दिनँ जस्तो लागिरह।
हो र? छिटो छिटो साँच्चीकै छिटो समयमा।
बाँच्यो भने 1 वर्ष 2 वर्ष, त्योभन्दा बढी बाँच्दिनँ।
त्यो त हो, राम्रो मान्छे धेरै टिक्दैन भन्ने उखान पनि छ, त्यो त थाहा छ। राम्रो मान्छे धेरै राम्रो चिज।
यो टाउको छ नि कस्तो बुर्लुक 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 त्यो छ नि कस्तो उ भइरहेको क्या यो टाउको छ नि,
हजुर, कस्तो कस्तो भुर्लुक कस्तो भुर्लुक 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 हुन्छ तपाईँको टाउको, उम्लिया जस्तो।
त्यस्तो भइरहेको क्या मलाई। भनेको यो कस्तो उफ्रिरहेछ क्या यो छ नि यो गिदी क्या।
आए रगत चिसो भएको होला, बाहिर सिरक ओढेर त्यो ज्याकेटले गर्दा छाला तात्या होला, त्यो उम्लेको होला नि भित्र भुर्लुक भुर्लुक।
त्यही भएको होला नि। साँच्चै टोपी नै कहाँ गएछ यार मेरो टोपी। टोपी लिएर आउनु साँच्चै चिसोले होला है।
म क्यालिफोर्नियामा छु, छोडिदिनु छोडिदिनु सम्झी छोडिदिनु रे, हस्। धेरै ट्याप ट्याप भनेर यसो हो क्या, धेरै करायो भने पनि टाउको दुख्छ। दिमागलाई अलिकति चिल आत्तिएर जाने भनेको चिलमा जाने हो बिस्तारै आनन्दले। अनि धेरै सुतेन भने पनि त्यस्तो हुन्छ। अनि 1 बजे 2 बजे कति बजे उठ्नुहुन्छ तपाईँ?
बिहान 11 बज्छ,
ए सुताइ त सुत्केरीकै रहेछ।
9-10 बजे, 9, 10, 11।
ठिक छ, सुत्केरीकै सुताइ रहेछ।
आयो मरे यार म त कसम, my God.
हामी जस्तो 1 बजे सुतेर 6 बजे उठेर हिँड्नु नपर्दो रहेछ त।
हजुर।
अनि कतिखेर सुत्नुहुन्छ त?
अब सुतिहालेँ म, लाइभ पिन गर्ने अब लास्ट फाइनल गेम गाइस, सबैले 4 रोज कम्प्लिट गरौँ होइन, सक्नुहुन्छ भने एक गेम जितौँ, उताको 8 विन झारौँ है, अनि निस्क्यौँ हामी।
ए भनेपछि तपाईँ पनि लाटो कोस्यारोको पारा रहेछ,
सक्नुहुन्छ भने उताको 8 विन झारौँ अनि निस्क्यौँ गाइस।
रातभरि बिम्जिने र दिनभरि सुत्ने।
अब 3 रोज गाइस, 3 रोज, 3जनाले, अब 2जनाले, अब 2जनाले, अब एकजनाले, अब एकजना गाइस, अब एकजना एकजना एकजना।
हाइट 5'9" छ भनेको छ हाम्रो एन्जलीजीले, हाइट साइज सबै भनेको छ। अरू अरूको size पनि भन्नु त कति कति के के छ।
Thank you Magarji, thank you Santoshji. Guys last final game, उताको ती 8 विन झारौँ अनि जाउँ निस्क्यौँ।
एन्जलीले हाइटको 5.9 पठाउनु भएको छ, अरू साइज पनि सोध केटा भन्। म 6 छु, चाहिन्छ भनेको। ए जे होस् Bhagwati Manisha जस्तै सोधी छ।
मगर्जी welcome guys, into थ्रीमा गाइस, इन्टु थ्रीमा प्ले गरौँ न। Thank you Subhashji. Guys into 3 guys, Magarji guys, Magarji त्रिपलमा हान्नु न हान्नु, दुनोट हान्नु दुनो गाइस, सबैले दुनोट हान्नु, रोजको सट्टा दुनोट हान्नु न गाइस, दुनोट गाइस, 8 win झारौँ।
नसा नसा रगतमा तिमी। सबजना ट्याप ट्याप गर्नु गाइस, सबजना 12 इन्चीको छ र। ओइ ज्ञान दाई, ज्ञान दादा thank you so much. Majhi दाई thank you so much. ज्ञान दाई छातीको साइज ए त्यस्तो त नभन्नु, पापै लाग्छ। विष्णु विष्णु कोला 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 कोला। छातीको, मेरो छातीको साइज चाहिँ 36 इन्ची हो है। त्यो आर्मीमा जागिर खान जाने बेलामा नापेको थियो, अहिले त घटेको छ, 30 इन्ची जति होला। यस्तो गर्दा यस्तो नापेको।
तपाईँले आर्मीमा पनि जागिर खानु भएको?
के चाहिँ गरिनँ होला मैले महाकसम। आर्मीमा जागिर गरेर यसरी 10-20
आर्मीमा जागिर खाएर नि तपाईँको दाँत भाँच्नु भयो क्या?
खाना चाहिँ गएको हो, खाना त पाएन, पस्किनै पाएन, के को खानु। कुद्दा कुद्दै कुद्दा कुद्दै त्यो पनि पास गरेँ। मेडिकलमा गएको, छाम्थ्यो जताततै छाम्यो, लास्टमा यस्तो छामेर त भाइ तिम्रो त तिनवटा पो छ त, के हो दाइ त्यो के हो त भन्ने जागिर खान जाने मान्छेहरूलाई थाहा होला।
मेडिकलमा फ्यालिदियो हो। यसो छामे छामे यसरी छाम्दो रहेछ, भाइ के हो तिनवटा भन् फेरि
गाइस स्नाइप।
आएर हेर्छु, आएर हेर्छु छैन त तिनवटा, दुइटै छ त हात त।
गाइस झुक्काएर स्नाइप हानौँ है, 8 मिनट हारौँ।
फेरि एकचोटि ट्राई गरेँ, फेरि छाम्छु भाइ तिनवटा भन्छ। तपाईँले देखेको छ त मेरो तिनवटा हात, त्यसै मेडिकलमा फ्यालिया हो क्या। नभए सब हाइटमा पनि पास गरेँ, यस्तो सबै
गाह्रै रहेछ त्यसो भए त।
यसो गरेछ, ट्याक हान्यो, छाप छाप छाम्यो, भाइको तिनवटा भन्यो।
ल ओके, गुड नाइट ल।
त्यसपछि ल okay, take care, good night, आफ्नो ख्याल गर्नु होला है।
गुड नाइट ल। ओके। Okay.
Nice to meet you. Narayan ब्रदरले check गर्छ अरे, हो गर्छ, गरेर त बनाउनु। फ्यालियो, त्यसपछि फ्यालिएपछि त गइनँ, त्यसपछि खाडीतिर लाग्यो, अहिलेसम्म खाडीमै छु। पाइहाल्छ नै जिन्दगीमा साला राडै चाहिँ बस्नु पर्दैन, एउटा गयो अर्को फुत्तै आउँछ, अर्को गयो अर्को फुत्तै।
एउटा गयो अर्को आउँछ है जिन्दगी पनि। थाइट।
जिन्दगीमा त कहिल्यै सिङ्गल बस्नु पर्दैन।
सिङ्गल बस्न नै हुँदैन, सिङ्गल बस्यो भने त गनाउँछ फेरि।
के
गनाउने चिजहरू गनाउँछ नि, सिङ्गल त बस्नै हुँदैन। त्यो सिङ्गल बस्यो भने धेरै गनाउँछ, त्यही भएर नो सिङ्गल, जहिले मिङ्गल। बुझ्नुभयो?
हाम्रो त्यस्तो काप्चा कोप्ची हुन्न नि त।
कस्तो काप्चा कोप्ची?
त्यस्तो काप अब भाँडा यो एउटा भाँडा भयो है, यो भित्र त्यो सफा गर्नु पाइएन भने त अनि गनाउँदैन त। हाम्रो पनि त्यस्तो हुन्छ। त्यो भाँडा पनि हात हालेर मजाले हात हालेर गिलासहरू त्यो केही खाएर गिलासहरूलाई अम्लाले यस्तो कोट्याउनु पाएन, सफा गर्नु पाएन भने त गनाउँछ त नि, बासी हुन्छ, गनाउँछ के के।
अनि सब अनि अनि गर्नुपर्छ त नि। अनि नगरिकन अहिलेसम्म चाहिँ के हेरेर बसेको तपाईँ? ट्याट।
त्यही भएर हाम्रो भनेछ फेरि त्यस्तो त्यस्तो गनाउँछ क्या, अरू हाम्रो त्यस्तो पर्दैन, कुरा बुझ्दैन लाटी, तिमी कुरै बुझ्दैनौ
हुन त म कुरा नबुझ्ने परे, तपाईँ बुझ्ने पर्यो, गाह्रै छ हौ।
कसलाई
थ्याट।
होइन। यसो मैले सुरुकै कुरा सुन्दा त तिमी एकदम बुझ्ने हो होइन। सुरुमै सिङ्गल बसेपछि सुरुमै तिमीले भन्यो नि गनाउँछ, अनि मैले पनि सोचेँ हो गनाउँछ होला होला भनेर हामीलाई थाहा छैन।
हजुर। सिङ्गलहरू त सबै गनाउँछ, सबै कुहिएर मर्छ सिङ्गलहरू त।
हजुर
सिङ्गलहरू के सबै गनाउँछ, सबै कुहिएर मर्छ कि यत्तिकै एकल जिन्दगी बिच राडै बिच हो।
त्यो भनेको आलु जस्तो हुँदैन कि नानी, अलिकति मात्रै यतिमा पो गनाउला त, त्यो सबै कुहिन्छ भन्ने चाहिँ नसम्झ। आलु पो एउटाले शाखा सन्तान बिगार्छ भने त्यस्तो हुन्छ।
ए आलु जस्तै हो, आलु जस्तै हो। एउटा कुहियो भने सबै कुहियो कुहियो छैन कि फ्याल्नु पर्यो कि टिपेर फ्याल्नु पर्यो कि त काट्नु पर्यो कि त मार्नु पर्यो, नभए छैन, कुहियो कुहियो हो।
गजब। तामाङनीहरू के भएको हो, साह्रो छाडा भएको। छाडा छाडा भन्छ र नर्मल नर्मल
यस्तोलाई नि छाडा भन्छ, यस्तोलाई त रग भन्छ। नो छाडा, this is a rug, you know rug.
ए के बोल्यो के बोल्यो भनेपछि अलिक भाँडा धुने गर्नु है।
फटा।
हामीले त मजाले धोएर राखेको छु, भोलि खाना बोक्ने टिफिन हो।
यो के हो? यो के हो?
त्यो काँटा भन्छ होइन र,
यसलाई काँटा भन्छ हो।
के भन्छ
यसले चेप्यो भने के हुन्छ? यसरी के, यसरी यसरी के, जस्ट लाइक this.
केमा
जेमा भए पनि इक्जाम्पलको लागि चेप्यो भने के हुन्छ?
खसी हुन्छ,
यहाँबाट सिँगा आउँदैन,
खसी हुन्छ। मतलब त्यतिसम्म, मतलब त्यतिसम्म च्यापेर टाइट राखेर चाहिँ सिँगा निकाल्छ भने हो के भनेको त यस्तो च्याप पक्रेपछि यस्तरी छोड्दिनँ, यति टाइट पक्रिन्छु, निकालिदिन्छु।
दुध आउँदैन यहाँबाट।
सिँगाने भने हो कि के भनेको म त केही बुझेन यो।
अब तपाईँ नबुझ्ने रहेछ, नबुझ्नु पर्ने रहेछ, ठिकै छ होइन, नो प्रब्लम होइन।
मेरो बुढीसँग धेरै गफ नहान है भाइ भन्नु।
रे फेरि।
हस् हस् हजुर दादा, मेरो उहाँ भाउजू हो, भाउजूसँग अलिअलि बोल्न त मिल्छ। भाउजू भनेको आमा।